तपाईँ एनजी लाग्यो मानौँ, उदाहरणको लागि एनजी लागेको विद्यार्थी हुनुहुन्छ भने पनि सिटिइभिटी यस्तो फोरम हो जसले घनलाई घोटेर बन्चारो बनाइदिन्छ। तपाईँ सिटिइभिटी अन्तर्गतको प्री डिप्लोमाको कार्यक्रममा आएर भर्ना हुनुहोस्। विभिन्न किसिमका हामीसँग 18 प्रकारका पढाइ हुन्छन्। होटल म्यानेजमेन्टदेखि लिएर कृषि इन्जिनियरिङसम्मका विभिन्न किसिमका पढाइ हुन्छन्। यी पढाइमा आएर भर्ना हुनुभयो भने एनजी आएका विद्यार्थीलाई पनि भोलि सर्टिफिकेट लिएर हिँड्ने मान्छे पढिरहेको हुन्छ, आइए बिए एमए गरिरहेको हुन्छ, केही सिप नलाएर सर्टिफिकेट भएको मान्छे तपाईँ कहाँ आएर चाहिँ काम खोज्ने पनि दिन आउन सक्छ। यदि तपाईँ घन घोटेर बन्चारो बनाउँछु भनेर कसिएर आउनुभएको छ र सिटिइभिटीको टिएसएलसीको अथवा प्री डिप्लोमा कार्यक्रममा भर्ना हुनुभएको छ र लगनशीलताका साथ त्यहाँ काम गर्नुभयो भने तपाईँलाई सक्षम दक्ष बनाएर चाहिँ शिक्षालयले निकाल्छ। त्यो भएपछि तपाईँ आफै स्वरोजगार हुनुहुन्छ, आफैले आफ्नो उद्योग धन्दा कल कारखाना के विषय पढ्नु भएको छ तपाईँले, यदि कृषि पढ्नु भएको छ भने फर्म खोलेर बस्न सक्नुहुन्छ, लाइफ स्टक पढ्नु भएको छ भने त्यही किसिमको फर्म खोल्न सक्नुहुन्छ।
यो चाहिँ एनजीले
एनजीले त्यो एनजीले न्यूनतम एनजी भएकोले त्यो एनजी लागेको विद्यार्थी पनि भोलिका दिन उद्योगपति बन्न सक्छ।
अरूले पनि पाइयो पाउन, तर हामीले चाहिँ न्यूनतमको कुरा गरे कुरा।
तर पढ्दै गएको मान्छे एउटा जागिरे बन्न सक्छ, उद्योगपति बन्न सक्दैन। त्यो उद्योगपतिले त्यो जागिर मास्टरगिरी गरेका 10 जना ल्याएर काम लगाउन सक्छ। त्यो कुरोमा चाहिँ हामीले बुझाउन सकेका छैनौँ। यहाँ सायद हाम्रो कमजोरी छ कि